माननीय सभामुखज्यू, कर्णाली प्रदेश बीउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक माथिको सामान्य छलफलमा माननीय सदस्यज्यूहरूले अत्यन्त सक्रियतापूर्वक सहभागिता जनाउनुभयो र आफ्ना विचारहरू यहाँ प्रकट गर्नुभएको छ। म यसको लागि सरकारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब माननीय सदस्यज्यूहरूले जे जति कुराहरू यहाँ उठान गर्नुभएको छ, ती कुराहरूमा अब सबै कुराहरू एक एक गरी जवाब दिउँ अथवा सिङ्गो पाङ्गो दिउँ भन्नेमा कन्फ्युजमा छु। माननीय सभामुखज्यू, सबै माननीय सदस्यज्यूहरूले यो विधेयक अत्यन्त महत्त्वको विधेयक हो, यसको आवश्यकता थियो, आयो, यसको लागि धन्यवाद छ, अझ छिटो आउनु पर्थ्यो भन्ने विचारहरू पनि राख्नुभएको छ। म यस कुरालाई स्वीकार्न तत्पर छु कि योभन्दा हामीले यस व्यवस्थाको अभ्यास गरिसकेपछि यो विधेयकलाई पारित गरिसक्नु पर्थ्यो र यो कार्यान्वयन भएको अवस्थामा अहिले हामी हुनुपर्थ्यो। यो कुरासँग म सहमत छु। संविधानको धारा 51 मा राज्यका नीति अन्तर्गत रहेर बिउ बिजनको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, आधुनिकीकरण र यसको बेचबिखन यी इत्यादि कुरालाई मध्यनजर गरेर संवैधानिक प्रावधान भए अनुरूप यस विधेयकको निर्माण गर्नुपर्ने आवश्यकता रह्यो। त्यसका साथसाथै प्रदेश सरकारलाई सङ्घीय सरकारले केही अधिकारहरू संविधानले व्यवस्था गरे अनुरूप केही अधिकारहरू प्रदेश सरकारलाई भएको हुनाले त्यसको आधारमा यस ऐनको निर्माण गर्नुपर्ने भएर हामीले यो विधेयकको रूपमा यहाँ प्रस्तुत गऱ्यौँ। जहाँसम्म विलम्बको प्रश्न छ, हाम्रो देशमा 2045 सालमा बिउ बिजन ऐन निर्माण भयो। 46 सालमा तीनवटा जिल्लामा मात्रै लागू भयो, भक्तपुर, ललितपुर र काठमाडौँ। त्यसपछि 2061 सालमा 30वटा जिल्लामा लागू भयो र 70 सालमा हामीसहित 42वटा जिल्लामा चाहिँ यो लागू भयो। र यसरी लागू भएर अहिले हामी यो चरणमा छौँ। विलम्ब भएको कुराको हिसाबमा मैले यी कुराहरू राख्दैछु। र अरू कुरा के हो भनेर भन्दाखेरि विशुद्ध यो विधेयकले जे जति बिउ बिजनहरू उत्पादन हुन्छन्, उत्पादन गरिन्छन्, ती बिउ बिजनहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी नियमन गर्ने भन्ने विषयलाई लिएर यस विधेयकले दिशानिर्देश गर्छ। जहाँसम्म किसानको लागि यस विधेयकले कुनै किसिमको कुरो दिएन भन्ने प्रश्न यहाँ उठेको छ, त्यसमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि बिउ जो बजारमा आउँछ, जो उत्पादन हुन्छ, त्यो मात्रै किसानका लागि हो। कृषिको उत्पादकत्व र उत्पादन बढाउनको लागि बिउको आवश्यकता हो। त्यसकारण बिउ उत्पादन हुन्छ र त्यसको बजारीकरण हुन्छ। त्यसलाई कसरी नियमन गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। यसको क्वालिटी मेकानिजम कसरी निर्माण गर्ने, क्षति न्यूनीकरण कसरी गर्ने। सामान्य हिसाबमा 50 रुपियाँको बिउ हामीले खरिद गरेर हामीले यसलाई छरेको अवस्थामा जो उत्पादन हुन्छ त्यो उत्पादन त लाखौँको लगानीबाट लगानी गरेर बिउ लगानी गरेर हामीले उत्पादन चाहिने जो अनुमान गर्छौँ त्यो करोडौँमा हुन्छ। त्यसको क्षति न्यूनीकरण कसरी गर्ने, यसलाई व्यवस्थित बिक्री वितरण कसरी गर्ने, गुणस्तर एकेन नभएका बिउहरू बजारमा छ्यापछ्याप्ती छन् ती गुणस्तरयुक्त बिउहरू कसरी ल्याउने। पहिला हामीलाई थाहा छ, पहिला डिस्प्रो भन्ने चाहिने तरिकाबाट जिल्ला स्तर बिउ बिजन आत्मनिर्भर कार्यक्रम भन्ने हुन्थ्यो पहिला डिस्प्रो, त्यो अहिले छैन, त्यो चाहिँ विस्थापित भएको छ, त्यो ब्रेक भएको छ। त्यसलाई पुनर्स्थापन कसरी गर्ने र जुन कुराहरू जो जथाभावी रूपमा बिक्री वितरण बजारमा भएको छ, मान्य सदस्यहरूले पनि भन्नुभयो, विभिन्न देशबाट विभिन्न ठाउँबाट यस किसिमका जुन बिउहरू आयात भएका छन् ती आयात भएका बिउहरू चाहिँ नै गुणस्तरयुक्त छैनन्, तिनीहरूलाई गुणस्तरयुक्त बनाउनुपर्छ भन्नुभयो। त्यो गुणस्तरयुक्त कसरी बनाउने भन्ने कुरालाई हामीले हेर्नुपर्छ। हाम्रो पूर्व मन्त्री माननीय सदस्य भीमप्रकाश शर्माज्यूले आर्थिक व्यवहार पर्ने यसमा देखिन्छ, तर घुमाउरो पाराले चाहिँ पर्दैन भन्ने हिसाबले चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ सहमति लियो भन्ने प्रश्न पनि उठाउनुभयो। क्लियर कट यसमा भनिएको छ कि चारवटा फ्याक्टरमा चारवटा दफाबाट हामीलाई राजस्व प्राप्त हुन्छ भने तीनवटा दफाबाट हामी व्यवहारमा पनि जान्छौँ, तर त्यो व्यवहारलाई मन्त्रालयभित्र अन्तर्गत रहेको जनशक्तिलाई प्रयोग गरेर समाधान गर्न सक्ने अवस्था छ। त्यसो भएको हुनाले व्यवहारबाट बच्न सक्ने अवस्था पनि यसमा विद्यमान छ। यसमा आर्थिक टिप्पणीमा नै यो खोलिएको कैफियतमा जुन कुराहरू छन् यो खोलिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। अब यो एउटा अर्को प्रश्न पनि आएको थियो, माननीय हिक्मत बहादुर विष्टज्यूले कुरो उठाउनु भएको थियो, कानुनको भाषा सरल हुनुपर्छ, किन भनेर भन्दा सबै शिक्षित हुँदैनन्, सबैले बुझ्न सक्दैनन् भन्ने प्रश्न उठाउनु भएको थियो। त्योसँग म सहमत छु। यो बिउ बिजन सम्बन्धी जो विधेयक आएको छ नितान्त यो साइन्स हो, यो बोटानिकल साइन्स हो, वनस्पति शास्त्र हो यो। यसमा हामीले पहिला यस किसिमका आविष्कार गरेको अवस्था हुन्थ्यो भने हामीले आफ्नो बोलीचालीमा प्रयोग गर्ने शब्दहरूले स्थान लिन्थ्यो होला, तर यो हामीले गर्न सकेका स्थिति होइन। त्यस कारणले गर्दा यस किसिमका शब्दहरू प्रयोग हुन्छन् र व्याख्यामा जुन परिभाषामा चाहिँ यसलाई खुलाइदिएको अवस्था पनि छ। त्यस कारणले यसले चाहिँ अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन। र जस्तो परिपक्व ओभ्युल, म्याच्योर्ड ओभ्युल भनेर भन्यो, यो बिउभित्र रहने जुन चाहिने तत्त्व छ, जसबाट जराहरू बन्छन्, जसबाट स्टेम बन्छ, त्यसपछि गएर यसभित्र फेरि त्यहीको लागि पोषक तत्त्वहरू हुन्छन्। यी कुराहरू जो छन् ती कुराहरू जो हामीले यसरी व्याख्यात्मक रूपमा राख्न सक्दैनौँ। त्यसो भए हुनाले हामीले यसलाई यस भाषामा राख्नु परेको स्थिति हो। र यो बिउको विषयमा कुराकानी गर्ने हो भने रिकल्सिट्रेन्ट, अर्थोडक्स, प्लान्टिङ मेटेरियल यी कुराहरू छन्। जस्तो अर्थोडक्स, जस्तो भनौँ न रिकल्सिट्रेन्ट भनेको बिउलाई थोरै लो मोइस्चराइज भयो भने पनि त्यसपछि गएर अधिक तापक्रम भयो भने त्यो चाहिँ नै मर्छ।
अनि अर्थोडक्स भनेको थोरै नमीमा पनि यसले अङ्कुरण दिन्छ र यसले उत्पादन दिन्छ, यो फल्न सक्छ। यस्ता किसिमका जुन कुराहरू छन् यी कुराहरूलाई लिएर हामीले चाहिँ नै सोची सम्झिकन गर्नुपर्छ भन्ने कुराहरू हुन्। अब मलाई के लाग्यो भनेर भन्दा कतिपय मान्य सदस्यज्यूहरूको अभिव्यक्ति अथवा जो विचार प्रकट गर्नुभयो त्यो विचार यस विधेयकको सारसँग, यो सारभन्दा पनि अलि टाढा गएर विचार पनि दिनुभएको छ। जस्तो माटोको सम्बन्धमा, अर्ग्यानिक कृषिको सम्बन्धमा, वातावरणको सम्बन्धमा यी कुराहरूलाई पनि यसमा व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँ राख्नु भएको छ। म मान्य सदस्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरि यसका निम्ति अलगै कानुन निर्माण भएका छन्, ती कानुनहरूले रेगुलेट गर्छ। त्यसकारण यो केवल बिउ बिजनका लागि मात्रै प्रतिपादन गरेको निर्माण भएको विधेयक भएको हुनाले यसले ती कुराहरू बोलिरहन आवश्यक हुन्न र सान्दर्भिक पनि हुन्न। त्यसो भए हुनाले ती कुराहरू यसमा नराखिएको कुरा हो। अब अर्को कुरा पनि मान्य सदस्यज्यूहरूबाट के आयो भनेर भन्दा जथाभावी गुणस्तरविहीन गुणस्तरयुक्त बिउहरू आए छैनन्, त्यसको चाहिने हेरचाह रेगुलेट हुनुपर्छ भन्ने कुराहरू आयो। मान्य सदस्यज्यूहरूलाई म मान्य सभामुखज्यूबाट मार्फत के निवेदन गर्न चाहन्छु भन्दा हाम्रो देशमा एउटा मात्रै प्रयोगशाला छ जो चाहिने इन्टरनेसनल सिड टेस्टिङ एसोसिएसनबाट मान्यता प्राप्त छ, जसलाई इस्टा भन्छ। त्यसबाट एउटा चाहिने नार्कसँग एउटा चाहिँ ल्याब छ, अरू हामीसँग छैन, कुनै युनिभर्सिटीमा पनि छैन। यस विधेयकमा प्राइभेट सेक्टरलाई पनि यी सम्पूर्ण कुराहरूको उत्पादन गर्ने, गुणस्तर कायम गर्ने, टेस्टिङ गर्ने सम्पूर्ण अधिकार यसले दिएको छ। निजी क्षेत्रको पनि यसमा सहभागिता हुन सक्ने व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले जस्तै अन्तर्राष्ट्रिय जस्तो इन्टरनेसनल कन्भेन्सन पनि छ, महासन्धि पनि छ, त्यो कुरालाई हामीले लिएको अवस्था छैन। त्यसो भए हुनाले यस किसिमका व्यवस्थाहरू हाम्रो देशमा पनि बनाउन सकौँ भन्ने हिसाबले निजी क्षेत्रलाई पनि लिभरेज दिएको अवस्था छ यो विधेयकमा। अब जहाँसम्म रैथाने बालीको विषयमा के भन्छ बढी ध्यान दिएन, गौरीशङ्कर वर्णशङ्कर के भन्छ बिउ बिजनलाई चाहिँ ग्राह्यता दिएको छ भन्ने कुरा छ। एकदमै यस विधेयकमा रैथाने बालीहरूबाट उत्पादन हुने बिउहरूका लागि प्रशस्त व्यवस्था गरिएको छ र यसका लागि हामीले यसलाई रेगुलेसनमा लिँदाखेरि ध्यान पुर्याउनु पर्ने कुरा छन्। एउटा प्रश्न अर्को पनि के आएको थियो भनेर भन्दा तोकिए बमोजिम हुनेछ अथवा हामीले 10वटा ठाउँमा तोकिए बमोजिम हुनेछ भन्ने कुरो राखेको अवस्था छ। प्रत्यायोजित व्यवस्थापनका निम्ति यो कुराले यस विधेयकलाई समृद्ध पार्छ। म के कुरासँग सम्बन्ध के भन्छ सहमत छु भनेर भन्दा विधायकी कामहरू विधायिकाले गर्नुपर्छ, यो एकदमै राम्रो कुरो हो। अरू देशमा यो प्र्याक्टिस छ, तर हामी अझै पनि त्यो ठाउँमा पुग्न सकिरहेका छैनौँ। त्यसो भए हुनाले चाहिँ यो तोकिए बमोजिम हुनेछ भन्ने कुरोको उद्देश्य के हो भनेर भन्दा यस विधेयकबाट निर्माण हुने जो ऐन छ त्यो ऐनलाई अझ राम्रोसँग व्यवस्थित तरिकाले वैज्ञानिक तरिकाले लागू गर्न सकौँ भन्ने हिसाबले चाहिँ यी कुराहरू तोक्नु परेको अवस्था हो। एक अर्को कुरो के हो भन्दा विधेयकको स्ट्रक्चरले पनि यी कुराहरू निर्देश गरेको छ र विषयवस्तुले पनि यी कुराहरूलाई निर्देश गरेको अवस्था छ। त्यसो भएको हुनाले यी कुराहरू यहाँ राख्नुपर्ने अवस्था रहेको हो। अब कर्णालीलाई यो विधेयकले फाइदा हुन्छ कि हुन्न त्यस्तो कुरो त देखिन्न।
भन्ने कुरा पनि यहाँ भनिएको छ। जस्तो दफा 16 त्यसपछि 17 मा कुन किसिमको चाहिने बिउहरू उत्पादन गर्ने, कस्तो बिउ हुन्छ, ती जातका विषयमा, ती स्पेसिसका विषयमा, सब स्पेसिसका विषयमा अनि मूल बिउका विषयमा सम्पूर्ण कुराहरू यहाँ राखिएको अवस्था छ। यति मात्र होइन, यसमा तीनवटा अनुसूचीहरू छन्। ती तीनवटा अनुसूची भरेर हामीले बिउ उत्पादकलाई उनीहरूले जो हामीबाट सहमति लिन खोज्छन् ती भरेर हामीले त्यस किसिमको रेगुलेसनमा जान सक्ने अवस्था भयो भने यस क्षेत्रको धेरै राम्रो विकास हुन सक्ने प्रावधानहरू यसमा छन्। हामीले बिउ सिफारिस गर्दाखेरि रासायनिक विषादी प्रयोग गरेको छ कि छैन भनेर पनि निवेदनमा उल्लेख गरेर दिनुपर्ने अवस्था छ। हामी त्यसरी क्वालिटी कन्ट्रोल गर्नको लागि सरकारले यो विधेयक निर्माण गरेर ल्याएको अवस्था छ। जहाँसम्म मान्य सदस्यहरूले अब संशोधनका कुराहरू भन्नुभएको छ, संशोधन राख्ने मान्य सदस्यको राइट हो, त्यसमा मैले प्रश्न उठाउन सक्दिनँ। तर म के निवेदन गर्न चाहन्छु भनेर भन्दा यो एक्सपर्टिजको विषय पनि हो। त्यसो भए हुनाले अझ पनि मान्य सदस्यले गहन हिसाबमा यसलाई अध्ययन गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र अब संशोधन राखिसकेपछि समितिमा पनि गहन छलफल हुने नै छ। यसलाई समृद्ध पार्ने कुरामा मान्य सदस्यज्यूका संशोधन आयो भने त्यसलाई सरकारले सहर्ष स्वीकार्छ र अझ यसलाई समृद्ध पार्ने गरिकन हामी यसमा लाग्छौँ। खै छुट्यो भने फेरि अर्को यो मैले टेस्टिङका कुराहरू पनि गरिहालेँ। हामी वेल इक्विप्ड छैनौँ, एकदमै हाम्रो जनशक्ति पनि हामीसँग त्यस्तो प्रविधि पनि त्यस किसिमको छैन। कर्णाली प्रदेशमा तराईमा लगाउनु पर्ने बिउहरू जुम्ला हुम्लामा पुगेका छन्। गरिमा धानको कथा त सबैलाई थाहा छ। गरिमा यसरी बिक्यो, यसरी बिक्यो, यति डिमान्ड भयो कि वितरकले अथवा त्यो चाहिँ सप्लायरले चाहिँ डिमान्ड पुरा गर्नै सकेन। अरू पनि धानको बिउ मिसाएर चाहिने कृषकहरूले चाहिने लगाए। लगाइसकेपछि ठुलो स्क्यान्डल पनि भयो। मान्य सदस्यज्यूहरूलाई यो थाहा होला जस्तो मलाई लाग्छ। कुनै बिरुवा चाहिने फुलिसक्यो, कहीँ दाना लागिसक्यो, कहीँ हरियै छ, त्यस किसिमका समस्याहरू भएर पनि जानुपर्ने स्थिति भयो। हो, यस्तै किसिमका कुराहरूलाई लिएर यस ऐनको आवश्यकता भएको हो। माटोको लागि छुट्टै कानुन छ, प्राङ्गारिक कृषिको लागि छुट्टै कानुन छ, कृषि उत्पादन कसरी बढाउने भन्ने कुरो छुट्टै कानुन छ। यो कृषि क्षेत्रमा प्रयोग हुने अत्यन्त महत्त्वपूर्ण फ्याक्टर बिउ बिजन जो छ त्यसलाई रेगुलेट कसरी गर्ने भन्ने कुरालाई व्यवस्था गर्न बनेको विधेयक हो। माननीय सदस्यज्यूहरूले जुन हिसाबले यसमा सक्रियतापूर्वक सहभागिता जनाउनु भयो यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु माननीय सभामुखज्यू मार्फत। र म आफ्नो कुराहरू पनि मलाई लाग्छ माननीय सदस्यहरूले उठाएका धेरैजसो कुराहरूको उत्तर मैले दिएको छु भन्ने कुरा यहाँ राख्दै मेरा कुरा अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।